नाइ, यो दुईटा बाल्टिनको दुध मान्छेको घरमा जान्छ भन्नुभयो, कसको घरमा जान्छ? सेवा समितिको मान्छेहरूको?
विगत 85 वर्षदेखि पशुपति गौशाला धर्मशालामा रहेको झन्डै 10 रोपनी क्षेत्रफलको सरकारी जग्गा, त्यो जग्गामा एकाधिकार जमाइरहेको मारवाडी सेवा समितिलाई के काठमाडौँ महानगरपालिकाले ब्याक गर्न नसकेको हो त?
भित्रपट्टि भोजनालय सञ्चालनमा छ, जुन मारवाडी सेवा समितिले अर्कै एउटा व्यवसायलाई चाहिँ भाडामा लगाएको पाइयो। अनि त्यसको चाहिँ मासिक रूपमा चाहिँ 2,75,000 रुपियाँ चाहिँ त्यसले समितिलाई बुझाउँदो रहेछ।
अनि कुपन काट्न आउने, दुध लान नआउने? अनलाइन काटिन्छ कुपन?
होइन, यहाँ महिनाको एकचोटि कुपन काटिन्छ।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले अनुगमन गरेको छ। अर्को रहस्य खुलेको छ दर्शकवृन्द, किनभनेदेखि गौशाला धर्मशालामा 19वटा सटरहरू व्यावसायिक प्रयोजनको लागि प्रयोग भएको त छँदै थियो, त्यसबाहेक भोजनालयको नाममा वार्षिक 2.5 लाख भन्दा बढी भाडा उठाउने गरी पशुपतिको यो गौशाला धर्मशालाको क्षेत्रलाई भोजनालयको नाममा पनि मारवाडी सेवा समितिले अर्को भाडामा लगाएको रहेछ।
तपाईँको चाहिँ 17वटा चाहिँ पसलहरू चाहिँ भाडामा दिएको छ, जुन हरेकको चाहिँ तपाईँको चाहिँ मासिक भाडा 30,000 भन्दा धेरै छ, जुन तपाईँको चाहिँ मासिक मात्र 6-7 लाख हुन्छ।
अन्दाजी जसरी यहाँ भन्नुभयो नि त, 200-250 प्याकेट चाहिँ हामी यहाँ बेच्छौँ बिहान, 200-250 प्याकेट साँझ बेच्छौँ, अनि घरमा चाहिँ कति जान्छ?
250, 350, 250-300 नै हो।
250-300 प्याकेट चाहिँ घरमा डेलिभर हुन जान्छ।
सरकारले त तपाईँको चाहिँ नैतिक धरातलै गुमाइसक्यो। सरकारले त मैले अस्ति त्यही दिन भने हो, सरकारले राजीनामा दिनुपर्छ, औचित्य नै छैन यो सरकारको। यो सरकारले आफैले आफैलाई ढाल्या हो कि सरकार तपाईँको चाहिँ यति चाहिँ भनौँ न अब नैतिक धरातल गुमाइसकेको छ कि अब यो सरकारको औचित्य नै छैन कि। अहिले ठ्याक्कै भन्नुहुन्छ भने सरकार विहीनताको स्थिति हो यो देशमा। अनि त्यही भएर चाहिँ महानगरपालिका चाहिँ सरकार बिनै पनि चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण कटेल। हामीले यति बेला पशुपति क्षेत्रको यो यति धेरै क्षेत्रफलमा फैलिएको पशुपति गौशाला धर्मशालाको निरन्तर रिपोर्टिङ गरिरहेका छौँ।
तपाईँको त्यो भित्र गएर तपाईँले हेर्नुभयो भने स्वच्छताको हिसाबले एकदमै दुर्गन्धित छ, कुनै पनि मापदण्ड पुरा भएको छैन,
उपभोग गर्न सक्ने मितिहरू छैन, खाद्य अनुज्ञापत्र छैन, हैन। अब यो चाहिँ अनि यो हेर्दा त यो सरसफाइ
हाम्रो चाहिँ मारवाडी समितिसँग हाम्रो लेनादेना नै होइन, हाम्रो त के हो भन्दाखेरि पशुपति विकास कोषसँग हो। हामीले मारवाडी सेवा समितिलाई त अहिले अनुगमनमा गइसके पछाडि चिन्या हो। हामीले त पशुपति विकास कोष हेर्ने हो र त्यो अनुसारको लाइन मिनिस्ट्री हेर्ने हो र नेपाल सरकार हेर्ने हो।
सटरको भाडा, भोजनालयको भाडा लगायत अनेक किसिमका भाडा जोड्ने हो भनेदेखि मासिक लाखौँ कमाइ गर्दो रहेछ मारवाडी सेवा समितिले। यति बेला अदालतको स्टे अर्डर आएको छ र महानगरपालिका एक हिसाबले मारवाडी सेवा समितिलाई हटाउनबाट चुप छ। यद्यपि त्यहाँको गतिविधि, त्यहाँका पसलहरूको अवस्था, भोजनालयको अवस्था, गौशाला गाई पालेको क्षेत्रको अवस्था र त्यहाँ सञ्चालित हस्पिटलको अवस्थाबारे अनुगमन गर्न महानगरपालिका पुगेको छ। के अनुगमनमा सबै ठिकठाक रहेछ त? हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहसँग कुराकानी गर्दैछौँ। सर नमस्ते।
नमस्ते।
भनेपछि पशुपति धर्मशालामा काठमाडौँ महानगरपालिकाले अनुगमन गर्यो भन्ने कुरा सुन्यौँ हामीले। कस्तो अनुगमन थियो त्यो?
हजुर, हाम्रो नियमित अनुगमन अहिले चाहिँ तपाईँको चाहिँ यो चाडबाडको बेलामा हामी विगत 1.5 महिनादेखि चाहिँ नियमित अनुगमनमा छौँ सहरका मुख्य मुख्य ठाउँहरूमा।
हजुर।
त्यस अन्तर्गत चाहिँ पशुपति धर्मशालामा पनि एउटा गौशाला, एउटा धर्मशाला र विविध तपाईँको चाहिँ त्यहाँ चाहिँ व्यवसाय सञ्चालन छ भन्ने जानकारी आइसके पछाडि त्यहाँ हाम्रो टोली गएको थियो। हामीले चाहिँ त्यहाँ भएको सम्पूर्ण व्यवसाय चाहिँ अनुगमन गरेका छौँ।
त्यहाँ त अब गाई पनि पालिएको छ होइन सर, हस्पिटल पनि छ, पसलहरू पनि भए। कस्तो अनुगमन एउटै टोलीले गर्यो कि अथवा यहाँ त महानगरमा अनेक विभागहरू छन्, कसरी अनुगमन गर्नुभयो?
सुरुमा चाहिँ अब तपाईँको चाहिँ पशुपति विकास कोषले चाहिँ जुन प्रयोजनको लागि चाहिँ मारवाडी सेवा समितिलाई चाहिँ उक्त संरचना र स्थान चाहिँ उपलब्ध गराएको थियो, त्यो प्रयोजन अनुसार चलिरहेको छैन। त्यहाँ चाहिँ नितान्त व्यापार भइरहेको छ। अनि उहाँहरूलाई चाहिँ त्यो एकदमै राम्रो, एकदम धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, एउटा आस्थाको हिसाबले चाहिँ धर्मशाला र गौशाला सञ्चालन गर्न दिएको उक्त संरचनामा चाहिँ तपाईँको चाहिँ 17वटा चाहिँ पसलहरू चाहिँ भाडामा दिएको छ, जुन हरेकको चाहिँ तपाईँको चाहिँ मासिक भाडा 30,000 भन्दा धेरै छ, जुन तपाईँको चाहिँ मासिक मात्र 6-7 लाख हुन्छ। तपाईँको त्यहाँ एउटा चाहिँ तपाईँको भित्रपट्टि भोजनालय सञ्चालनमा छ, जुन मारवाडी सेवा समितिले अर्कै एउटा व्यवसायलाई चाहिँ भाडामा लगाएको पाइयो। अनि त्यसको चाहिँ मासिक रूपमा चाहिँ 2,75,000 रुपियाँ चाहिँ त्यसले समितिलाई बुझाउँदो रहेछ। तर समितिले चाहिँ वार्षिक रूपमा सहयोगको नाममा चाहिँ 51,000 रुपियाँ चाहिँ पशुपति विकास कोषलाई उपलब्ध गराउँछ। त्यहाँ तपाईँको चाहिँ त्यो खास नन्दी पाल्नको लागि र नन्दी चरण क्षेत्रको लागि चाहिँ उपलब्ध गराएको ठाउँ चाहिँ अहिले चाहिँ गाई पालन भइरहेको छ। गाई पालन गरेर दैनिक रूपमा चाहिँ 600 प्याकेट चाहिँ तपाईँको चाहिँ दुध उत्पादन हुन्छ। तपाईँले अहिले गएर बुझ्न सक्नुहुन्छ त्यसको 90% त्यो जुन दुध छ त्यो चाहिँ व्यक्तिको घरमा जान्छ, त्यो कसको कुन व्यक्तिको घरमा जान्छ भनेर पनि बुझ्न सकिन्छ। तपाईँको त्यो भित्र गएर तपाईँले हेर्नुभयो भने स्वच्छताको हिसाबले एकदमै दुर्गन्धित छ, कुनै पनि मापदण्ड पुरा भएको छैन। व्यवसाय दर्ता र न व्यवसाय दर्ता छ कसैको, न तपाईँको चाहिँ कसैले बहाल कर तिरेकै छ। तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ यो राज्यभन्दा माथि हो जस्तो तपाईँलाई चाहिँ त्यहाँ गइसके पछाडि चाहिँ त्यो भान हुन्छ।
गौशाला धर्मशालाको त्यो बाहिरपट्टि 19वटा सटर रहेछ होइन, त्यो कुनै पनि दर्ता छैन महानगरपालिकामा?
हजुर,
त्यसो भए पसल दर्ता छैन।
कुनै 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 पनि दर्ता छैन, दर्ता छैन। अनि त्यसको चाहिँ अब हामीले चाहिँ के हो, कसरी सञ्चालन भइरहेछ भनेर चाहिँ त्यो उक्त त्यहाँ सम्पूर्णलाई चाहिँ हामीले मागिसकेको स्थिति हो।
यहाँको भनाइअनुसार काठमाडौँ महानगरपालिकाको अनुगमनपछि के देखियो भने तपाईँले भनेअनुसार चाहिँ वार्षिक कम्तीमा पनि 30 लाख भोजनालयकै नाममा भाडा त पाउँदो रहेछ मारवाडी सेवा समितिले होइन?
हो, पाउँ
त्यस बापत उसले पशुपति क्षेत्र विकास कोषलाई वार्षिक दिने भनेको 51,000।
हो,
अब भनेपछि कागजी हिसाबमा दर्ता प्रक्रियाको हिसाबमा पनि त्यो कमजोर देखियो।
एकदम।
गुणस्तरीयताको हिसाबमा के पाइयो त्यहाँ? हाइजेनिक चिजहरू थियो कि कस्तो पाइयो?
तपाईँको चाहिँ मापदण्डहरू कुनै पनि पूर्ण थिएन। तपाईँको चाहिँ जस्तो हामीले डायलिसिस सेन्टरको कुरा गरौँ, त्यसको चाहिँ अब कानुनी पाटोमा पनि चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ कमजोर हुनुहुन्छ। कुनै पनि चाहिँ डायलिसिस सेन्टर चाहिँ नेपाल किडनी सेन्टरको नाममा मात्र चलाउन पाइन्छ, जुन हाम्रो राज्यले चाहिँ अनुमति दिएर। तर मारवाडी सेवा समिति एउटा सामाजिक संस्थाले र एनजिओले त्यो चलाउन सक्दैन। त्यहाँ गएर हेर्दै गर्दाखेरि त्यहाँ पनि तपाईँको चाहिँ हामीले थप कागजात मागेका छौँ। अनि तपाईँको त्यहाँको चाहिँ स्वच्छताको स्थिति हेर्नुहुन्छ भने यति भद्रगोल छ कि त्यो डायलिसिस गर्ने स्थिति त्यहाँ छैन। त्यस्तो तपाईँको चाहिँ गौशालामा आउनुहुन्छ भने फोहोर त्यस्तै छ। तपाईँको चाहिँ तपाईँको एउटा म इन्सिडेन्ट भनौँ, भोजनालयमा तपाईँको धर्मशालामा चाहिँ हरेक दिन धेरै मान्छेहरू बस्छन् त्यहाँ। कुनै पनि मान्छेको चाहिँ तपाईँको चाहिँ नागरिकता, त्यहाँ त विदेशी पनि बस्छन्, पासपोर्टको प्रतिबिली राखिएको छैन, को को मान्छे बस्यो शुद्ध त्यहाँ तपाईँको चाहिँ टिपोट गरिएको छैन भनी अभिलेख छैन भनिसके पछाडि यसले चाहिँ के चाहिँ एउटा सामान्य समिति चाहिँ राज्यभन्दा माथि हो त भन्ने कुरा चाहिँ आएको छ।
अभिलेख छैन।
त्यही भएर तपाईँको गुणस्तरीयताको हिसाबमा चाहिँ यो एकदमै चाहिँ कमजोर छ। यसले चाहिँ तपाईँको चाहिँ एउटा राज्यको सम्पत्ति जे प्रयोजनको लागि चाहिँ सञ्चालन हुनुपर्ने हो त्यो हिसाबले सञ्चालन भएको छैन। नितान्त तपाईँको चाहिँ व्यक्तिगत फाइदाको लागि व्यावसायिक रूपमा चाहिँ यो चाहिँ तपाईँको रजाइ गरिरहेको स्थिति हो। यो चाहिँ यही हाम्रो चाहिँ तपाईँको चाहिँ भनाइ हो।
अब दर्ता पनि नभइसकेपछि अथवा त्यहाँका कुराहरू फोहोर अथवा त्यो अवस्थामा देखिसकेपछि काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा त 2 लाखसम्म जरिवाना हानेको पनि हामीले देखेका छौँ।
हजुर,
त्यहाँ चाहिँ तपाईँहरू त्यसो भए चुपचाप फर्किनुभयो?
हामी फर्केका छैनौँ। त्यही दिन नै तपाईँको चाहिँ हामीले अहिलेसम्म 3-4वटा परिपत्र गरिसकेका छौँ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ अब केही दिनमा चाहिँ स्ट्रिक्ट एक्सनमा चाहिँ कारबाहीमा चाहिँ कारबाहीको दायरामा चाहिँ एउटा मात्र होइन, त्यहाँका 2-4वटै उसमा चाहिँ कारबाहीमा उहाँहरू पर्ने चाहिँ देखिन्छ।
हजुर, आज मात्रै महानगर प्रहरी बल गएर त्यहाँ सटर लगाएको कुरा छ अथवा पसलहरू बन्द गरिदियो होइन?
हो,
अब कहिले खुल्छ तिनीहरू अथवा तिनीहरूको प्रावधान के?
तिनीहरू अब खुल्दैनन्। किन भन्दाखेरि तपाईँको चाहिँ
दर्ता भइसकेपछि खुल्छ, महानगरले दर्ता गर्छ?
खुल्दैन। तपाईँको चाहिँ त्यो पशुपतिनाथको सम्पत्ति हो। त्यो पशुपतिनाथको सम्पत्तिमा अब व्यवसाय भन्ने कुरो चाहिँ तपाईँको अस्ति हाम्रो र पशुपति विकास कोषको सम्झौता भइसके पछाडि अब त्यो सदाका लागि चाहिँ अब हाम्रो तर्फबाट हामीले टुङ्गाइसकेका छौँ। अब हामी न्यायालयले चाहिँ अब यसमा चाहिँ न्यायालयमा विचाराधीन भएर हामी त्यो प्रतीक्षामा बसेको स्थिति हो।
हजुर, जसरी मारवाडी सेवा समितिद्वारा सञ्चालित त्यत्रो 10 रोपनी क्षेत्रफल आम जनताले पनि थाहा पाए जब महानगरपालिका त्यहाँ पुग्यो, पशुपति क्षेत्र विकास कोषले पनि महानगरलाई सञ्चालन गर्न भनेर दियो, तर पछि पर्यटन मन्त्रीले फेरि मिटिङ राख्ने भनिसकेको फेरि नराखेको भन्ने अनेक कुराहरू आइरहेको छ। न्यायालयमा पनि मुद्दा भइसकेपछि स्टे अर्डर आयो भनिसकेपछि त अब महानगरलाई कसरी खुट्टा र हात बाँधेर चाहिँ पानीमा पौडी खेल भनेर दिए जस्तो अवस्था भएन?
एकदमै त्यो अलिकति हास्यास्पदै थियो। पहिला चाहिँ परिषदले चाहिँ स्वायत्त संस्थाको क्षेत्राधिकारभित्र चाहिँ त्यो तपाईँहरूले गर्न पाउनुहुन्छ भनेर अधिकार दिइसकेको हो। हामी पनि सदस्य हो त्यो परिषदको। अनि हामी पनि चाहिँ सरकारवाला हो अब पशुपति विकास क्षेत्र कोषको। अब त्यो बैठकमा चाहिँ ल अब पशुपति विकास कोषसँग चाहिँ अधिकार छ, यो चाहिँ परिषदबाट गर्न नपर्ने भनेर दिइसके पछाडि उहाँले आफ्नो स्वायत्तता प्रयोग गरेर चाहिँ हामीलाई चाहिँ आमन्त्रण गरेर चाहिँ सम्झौता भएको थियो। त्यस पछाडि फेरि त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु भन्ने कुरा चाहिँ आफैमा चाहिँ अलिकति यो भनौँ न यो अलिकति लज्जाबोध उहाँहरूले गर्नुपर्ने खालको स्थिति हो, हास्यास्पद हो। अनि यसले केही पनि फरक पार्दैन, त्यो उहाँहरूले जाने बुझेको कुरा गर्ने हो। हाम्रो कन्टेक्स्टमा हेर्नुहुन्छ भने हामी एक दिन पनि चाहिँ हामीले जे चाहिँ त्यो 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 जुन संरचना छ, त्यो जुन क्षेत्र छ, त्यसलाई जस्तो हुनुपर्छ त्यस्तो बनाउनुपर्छ भन्नको लागि हामी हरेक दिन काम गरिरहेछौँ। यहाँहरूले त्यो देखि नै रहनु भयो होला हिजो आज अस्ति पनि, र हामी यो जसरी पनि गर्छौँ।
हजुर, कतिपय मारवाडी सेवा समितिकै व्यक्तिहरूले पनि भनेछन् कि हामीले चाह्यौँ भने सरकार पनि परिवर्तन गर्न सक्छौँ भनेर उनीहरूले त्यहाँ बोलिसकेपछि आम जनताले त चासोका साथमा हेरेका थिए नि। मेयर बालेन्द्र शाहले त आँट लिनुभयो, अब त्यहाँबाट त केही त्यत्रो सरकारी जग्गा सम्पत्ति चाहिँ अब संरक्षण अथवा उचित विधिको शासनमा आउने भयो भन्ने अपेक्षा गरेका थिए। अब अहिले महानगरलाई पनि हल्लायो त्यसो भए मारवाडी समितिले भन्न मिल्छ कि के छ? अदालती प्रक्रियाले गर्दा यहाँहरू चुप हुनुहुन्छ।
यस्तो छ, हाम्रो चाहिँ मारवाडी समितिसँग हाम्रो लेनादेना नै होइन। हाम्रो त के हो भन्दाखेरि पशुपति विकास कोषसँग हो। हामीले मारवाडी सेवा समितिलाई त अहिले अनुगमनमा गइसके पछाडि चिन्या हो। हामीले त पशुपति विकास कोष हेर्ने हो र त्यो अनुसारको लाइन मिनिस्ट्री हेर्ने हो र नेपाल सरकार हेर्ने हो। किन भन्दा सरकारले कुनै कुरा कार्यान्वयन गर्दैछ भने एउटा सामान्य समिति आएर अवरोध खडा गर्छ भने त्यसको हामीलाई सुरक्षाको प्रत्याभूति दिनुपर्ने चाहिँ सरकार हो, गृह प्रशासन हो। तर यहाँहरू आफैले नै त्यो चाहिँ समस्या बनाइसकेका स्थिति के हो भन्दै गर्दाखेरि प्रशासन चाहिँ कतातिर छ त? प्रशासनले चाहिँ कसको प्रभावमा परिरहेको छ, नेपाल सरकार कसको प्रभावमा परिरहेको छ? सरकारले त तपाईँको चाहिँ नैतिक धरातलै गुमाइसक्यो। सरकारले त मैले अस्ति त्यही दिन भने हो, सरकारले राजीनामा दिनुपर्छ, औचित्य नै छैन यो सरकारको। यो सरकारले आफैले आफैलाई ढाल्या हो कि सरकार तपाईँको चाहिँ यति चाहिँ भनौँ न अब नैतिक धरातल गुमाइसकेको छ कि अब यो सरकारको औचित्य नै छैन कि। अहिले ठ्याक्कै भन्नुहुन्छ भने सरकार विहीनताको स्थिति हो यो देशमा। अनि त्यही भएर चाहिँ महानगरपालिका चाहिँ सरकार बिनै पनि चाहिँ आफ्नो कार्यहरू गरिरहेको छ र हाम्रो चाहिँ तपाईँको जति पनि सरकार हो पशुपति विकास कोषसँग मारवाडी सेवा समितिसँग हाम्रो कुनै चाहिँ होइन। उहाँहरूले पनि हामीलाई भन्ने होइन, उहाँहरूले चाहिँ सम्बन्धित निकायलाई भन्ने हो।
अहिले महानगरले ठ्याक्कै कुरेको चाहिँ न्यायालयको फैसला हो।
हजुर, अहिले पछिल्लो समय चाहिँ हामीलाई पनि विपक्षी बनाएर चाहिँ जब मुद्दा दायर भइसकेपछि एउटा अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। अनि त्यसले चाहिँ महानगरपालिकालाई पनि त्यो जुन विषयको विवाद हो सञ्चालनको, त्यसमा चाहिँ केही पनि नगर्नु नगराउनु भन्ने स्थिति हो। अनि त्यही भएर त्यसको पेशी चाहिँ अहिले सरेको छ। अनि अब लास्ट टाइम जिल्ला अदालतले गरेको फैसलाको पनि पूर्णपाठ अब आउने भन्ने कुराहरू भएर हामी चाहिँ एकदम पोजिटिभ होपफुल छौँ। किन भन्दा पशुपति नाथको पनि अब यसमा चाहिँ आशीर्वाद छ, त्यही भएर हामी ढुक्कै छौँ भन्दा।
हजुर, यो अवस्थामा धेरैले आम मानिसहरूले जसरी अघि हजुरले भने जस्तो सरकारको जो एउटा जुन किसिमको क्रियाकलाप छ, आम जनताले पनि मूल्याङ्कन गरेका छन्। काठमाडौँ महानगरपालिकालाई चाहिँ अहिले काम गर्नको लागि सहजता छैन है, सङ्घीय र स्थानीय सरकारको तारतम्यता मिलेन भन्ने आम मानिसको आङ्कलन अनुसार अहिलेको तपाईँहरूको नेतृत्व मेयर बालेन्द्र शाह अर्थात् यहाँहरूकै स्पिरिट जसरी एउटा स्पिडमा हिँड्नुपर्ने, उदाहरणको लागि गाडीको स्पिडको कुरा गरौँ होइन, 100मा हिँड्नुपर्ने गाडी थियो भने सङ्घीय सरकारको असहयोग भन्ने कि अथवा त्यो खालको दुईटाको दरारले त्यो स्पिड कम हो भन्न सकिन्छ?
त्यसलाई कम भन्न सकिँदैन।
तर पनि हिँड्न चाहिँ खोजिराखिएको, यद्यपि बाटोका गल्ती,
जस्तो हाम्रो नियमित अब संविधानले प्रदत्त गरेको स्थानीय तहलाई जति पनि अधिकार क्षेत्रहरू छन् त्यो विषयमा सबैतिर राम्रो कामहरू भइरहेको छ। अब जहाँ सरकार जोडिएको विषयमा चाहिँ केही ढिलो चाहिँ पक्कै भएको हो। अब हामी यो अपेक्षित थियो, किन भन्दाखेरि सरकारले को एउटा चाहिँ लिमिटेसन छ, त्योभन्दा सरकारले काम गर्न सक्दैन भन्ने चाहिँ हाम्रो ठम्याइ नै हो।
विभिन्न ठाउँका मुआब्जाका कुरा भए, अव्यवस्थित बसोबासका कुराहरू भए होइन, यसमा त प्रष्टै देखिन्छ नि।
मुआब्जा हो एकदम प्रष्टै। त्यसमा चाहिँ अब भनौँ न कार्यकारी पदमा बसेको सबभन्दा प्रमुख मान्छेले नै सार्वजनिक रूपमा बोलिसकेको कुराहरूमा तपाईँको चाहिँ सहयोगको त अब अपेक्षा गरेर पनि फाइदा भएन नि त।
अन्त्यमा गौशाला धर्मशाला जुन पशुपति गौशाला धर्मशालामा मारवाडीले जुन 87 वर्षदेखि जुन लिएको छ, यसमा महानगरपालिकाको निरन्तर त्यहाँको अनुगमन छँदैछ अथवा न्यायालयले एउटा फैसला गर्दा यद्यपि त्यो खालको राज्यको झन्डै 10 रोपनी क्षेत्रफल चाहिँ वार्षिक 51,000 मात्रै रहने स्थिति, यही खालको हालीमुहाली नै भनिदिउँ, त्यो खालको अवस्थामा महानगरले रहन दिन्न।
सक्छ त्यो क्षेत्राधिकार?
यसमा चाहिँ यस्तो छ, महानगरपालिका कटिबद्ध छ, प्रतिबद्ध छ। राज्यको सम्पत्ति तपाईँहरूले देखिसक्नुभयो, हामी 300 रोपनीभन्दा धेरै चाहिँ फिर्ता लिइसकेका स्थिति हो। त्यसमा सबैमा चाहिँ त्यो 3 करोड जनताले प्रयोग गर्न पाउँछन्। अब यतिकै विदेशीहरू पनि नेपाल भ्रमण गर्यो भने त्यो जग्गा सार्वजनिक हितमा प्रयोग हुन्छ। तपाईँको हामी काहीँ पनि बाँकी कसुर बाँकी छोडेका छैनौँ। हामीले काहीँ पनि चाहिँ तपाईँको चाहिँ खुट्टा डगमगाएर जहाँ जहाँ छ गरेका छौँ। कतिपय कानुनले रोकेका कुराहरू छन्। अब यहाँ पनि कानुनले नरोकिदिएको भए आजसम्म यो भइसक्थ्यो। अनि म तपाईँलाई यति एस्योर गरिदिन्छु, अब न्यायालयमा विचाराधीन कुरा चाहिँ अब त्यहाँबाट आदेश भयो भने एक दिन पनि हामीले ढिलो गर्दैनौँ। त्यो चाहिँ हामी तुरुन्तै यो चाहिँ गर्छौँ। त्यसमा चाहिँ स्पष्ट पारेँ मैले।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
होइन, यस्तो हुन्छ, जसले जस्तो अब त्यो कुपन अनुसार हो, त्यो कुपन अनुसारले चाहिँ घरमा जाने हो क्या।
अघि कुपन देख्नु नि त हजुरले,
त्यो सेवा समितिकै भन्ने हुँदैन।
जुन यहाँ नजिकका छन् तिनीहरू कुपन लिएर यहीँ आउने भए, जुन टाढा टाढाका मान्छे छन् कुपनवालाहरू तिनीहरू।
नजिकहरूले अरू नजिकमा यहीँ नै आउने भए।
अनि कुपन काट्न आउने, दुध लान नआउने, तपाईँ अनलाइन काटिन्छ कुपन
नै नै यहीँ आएर काट्नु।
होइन, यहाँ महिनाको एकचोटि कुपन काटिन्छ, अनि आएर यहीँ पे गर्छन्।
महिनाको एकचोटि? अनि
अनि दुध चाहिँ अब डेली जान्छ।
जस यहाँ लोकल मात्रै हुने भयो त्यसो।
होइन, पाटनसम्म उहाँ सबै जान्छ,
लोकल मात्रै होइन।
पाटनसम्मै जान्छ।
पाटन पनि पुग्छ।
घर घर जाने दुध कति पोका जति चाहिँ दुध जान्छ घर घरमा? कति प्याकेट दुध जान्छ
त्यसको त हामीलाई थाहा नै भएन सर।
लगभग अन्दाजी? जसरी यहाँ भन्नुभयो नि त भयो, 200-250 प्याकेट चाहिँ हामी यहाँ बेच्छौँ बिहान, 200-250 प्याकेट साँझ बेच्छौँ। अनि घरमा चाहिँ कति जान्छ?
त्यही होला 250, 350, 250 300 नै होला।
250-300 प्याकेट चाहिँ घरमा डेलिभर हुन जान्छ।
बिहान बेलुका
त्यसको पैसा कहाँ आउँछ?
अफिसमा।
मासिक रूपमा उहाँहरूले तिर्नुहुन्छ, तपाईँहरू घरमा पुर्याउनुहुन्छ होइन त? त्यो किनेकै हो कि हामीले यसै दिने हो?
होइन,
यसै दिने त होइन कि यसै दिने पनि छ एउटा छुट्टै कन्टेनर, यहाँ एउटा छुट्टै कोठा छ नि त, जसरी भिआइपी मान्छे बस्ने, त्यसै गरी केही छ त्यस्तो?
छैन, त्यस्तो हजुर छैन।
छैन है।
अनि मैले प्रश्न सोधेँ ल, तपाईँहरूले अब यो कसरी सरसफाइ गर्नुहुन्छ? आउनु त यहाँ भ्याटहरू, त्यो भ्याटहरू डेली सफा गर्नुहुन्छ?
हजुर, डेली सफा।
केले गर्नुहुन्छ?
तातो पानी,
तातो पानीले मात्रै?
तातो पानी अनि सरफ।
सरफले? त्यो त भएन नि त।
कास्टिक तातो पानी सरफ, पहिला कास्टिक
कास्टिक सोडा गर्नु पर्यो, कास्टिक सोडा,
कास्टिक पनि युज गर्छ।
तपाईँले सरफ हालेको भने
सरफ त युजै गर्नु मिल्दैन।
गरम।
पत्र यो तपाईँको जुन दुध प्याकेट बनाएको छ नि, त्यो भनेपछि चाहिँ के हुन्छ, यो उद्योग भयो एउटा, होइन? उद्योगको हकमा के छ भने अनिवार्य रूपमा चाहिँ खाद्य अनुज्ञा पत्र नम्बर चाहिँ चाहिन्छ। भन्न चाहिँ यो बाइक कुदाउन जसरी लाइसेन्सहरू हुन्छ नि, त्यस्तै खाद्य वस्तुलाई चाहिँ उत्पादन, बिक्री वितरण जे जति छ नि औद्योगिक हिसाबले चाहिँ गर्यो भने चाहिँ त्यो चाहिँ अनिवार्य लिनुपर्छ है। त्यो चाहिँ प्रयोगमा ल्याउनु होला। अर्को चाहिँ लिखित स्पष्टीकरण सहित काठमाडौँ महानगरपालिकामा उपस्थित हुनु। यो किन यस्तो भयो, के कारणले भन्ने उहाँहरूलाई दिने,
यो पत्र कसलाई दिने? उहाँहरूलाई दिने? उहाँहरूलाई कि त्यहाँ अफिसमा दिने? उहाँहरू त कामदार हो होइन।
उहाँहरू दिँदा हुन्छ, जसले बुझ्दा नि हुन्छ, उहाँहरूले ठुलो मान्छेलाई दिनुहुन्छ। अनि त्यसपछि उयो हेर्नु, सरसफाइ र दुग्धजन्य पदार्थ तथा।